दर्शकवृन्द नमस्कार। अब बोल्छ माटोमा म रमेश पोखरेल। आजको दिनलाई युवाहरूले कसरी लिने, युवाहरूकै हातमा छ। आफू जन्मिएको माटोलाई मासु र भातमै बिर्सिने कि केही नयाँ सोच भएका, नयाँ भिजन भएका, देशलाई सही मार्ग निर्देश गर्न सक्ने, सही डिरेक्सनमा अगाडि लान सक्ने नेताहरूलाई चुज गर्ने। गाउँघरतिर भनिन्छ मेयो बिना पनि दाइँ हुन्छ र दाइँ हाल्नको लागि एउटा बलियो मियो चाहिन्छ, तब मात्र दाइँ हाल्न सकिन्छ। अहिले हाम्रो देशको अवस्था कतै मियो बिनाकै दाइँ भए जस्तै भएको त छैन। कहाँ छ खै मियो? मियो बिनाको दाइँ भए जस्तै भएको त छैन। यसो बाहिर निक्लिएर मात्रै हेर्नुपर्छ सडकहरूमा, एउटा सडकमा देखिन्छ फलानु जिन्दाबाद, अर्को सडकमा देखिन्छ फलानु मुर्दाबाद। यस्तै यस्तै भएको छ आज यो देशमा। यो देशको माटोले सही व्यक्ति ठम्याउन सक्ने अवस्था पनि छैन। कतातिर गइरहेको छ, लाग्छ दोहोरी खेले जस्तो, मुर्दाबाद जिन्दाबाद, के हो यो? पहिला सँगै मिलेर हिँडेका व्यक्तिहरू आज एक अर्कोमा फरक दिशातिर गएको जस्तो देखिन्छ र उहाँहरूको बोलीहरूबाट पनि त्यस्तै त्यस्तै बुझिन्छ। सडकमा जता पनि आन्दोलनै आन्दोलन, सबै सडकमा छन्, सबै सडकमा आएका छन्। खै त मियो कहाँनिर छ त मियो? कुन मियोमा घुमेको छ त अहिले हाम्रो देश? कतातिर गइरहेको छ बुझ्नै गाह्रो छ। जिन्दाबाद र मुर्दाबादलाई यसो निहालेर हेर्दा लाग्छ कतै दोहोरी भए जस्तो पनि देखिन्छ। दोहोरी भनेपछि तपाईँहरूले बुझ्नुभयो होला, दोहोरीमा के हुन्छ, एउटाले यताबाट गीत गाउँछ, अर्कोले फेरि उताबाट गाउँछ, फेरि अर्कोले गाउँछ, फेरि अर्कोले गाउँछ, यस्तो पनि हुन्छ। देशको एउटा नेतृत्व गर्नेहरूले दोहोरी खेले जस्तो हामीलाई लाग्दा के होला? एक किसान उखुको मूल्य नपाएर उखु बेच्यो, पैसा पाएन, वर्षौँ वर्ष भइसक्यो उसले आफ्नो उखुको पैसा पाउन सकेन र ऊ आन्दोलनको लागि काठमाडौँ आउँछ। मेरो सरकार छ, मैले भोट दिएको व्यक्तिहरू छन् र उसले हार गुहार गर्दै काठमाडौँसम्म आइपुग्छ, ऊ आन्दोलनमा सरिक हुन्छ। तर यहाँका नेताहरू कानमा तेल हालेर बस्छन्, सुने नसुने जस्तै गर्छन्, उल्टै किसानहरूलाई नै उल्टो जस्तो बनाउँछन् र केही समयपछि ती किसानको मृत्यु हुन्छ। अब भन्नुहोस् कतातिर गइरहेको छ यो मेरो देश, कहाँ पुगेको छ यो देश? जो किसानले दुःख गरेर मेहनत गरेर उत्पादन गरेको वस्तुहरूको मूल्य खोज्दा उसको ज्यान जान्छ। एक किसानलाई दुःख पर्दा सडकमा आउन नसक्ने, यो देशको माटो रुँदा सडकमा आउन नसक्ने, तर आज आफ्नो कुर्ची घुम्दा प्राय सबै नेताहरू सडकमै देखिन्छन्, सडकमै छन्। अनि के यिनीहरू आफ्नो स्वार्थको लागि मात्रै अगाडि बढेका हुन् कि देशका लागि बढेका हुन् भनेर अबका युवाहरूले सोच्न पर्ने समय आइसकेको छ। अब युवाले सोच्नै पर्छ यो देशलाई सही मार्गतर्फ लैजानको लागि र यो देशको सही नेतृत्व को हो भनेर चिन्नको लागि। कुर्सीलाई होइन, यो देशको माटोलाई माया गर्ने खोजी यो देशको राष्ट्र सेवकको। अब बोल्छ माटो। सधैँ बुढाकै पालो, युवाको पालो कहिल्यै आएन भन्ने सोचका साथ नयाँ नयाँ पार्टीहरू नेपालमा जन्मिसकेका छन् र हामी नेपाल बनाउँछौँ भनेर अगाडि हिँड्ने क्रम अत्यन्त तीव्र गतिमा देखिन्छ, सुनिन्छ। र अहिलेका लिडरहरू र नयाँ लिडरहरूमा के फरक छ त? जरोकिलो पार्टीका प्रवक्ता लक्ष्मण पोखरेल हुनुहुन्छ, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ पेसाले वकिल, राजनीतिकमा किन लाग्नुभयो?
म पेसाले वकिल भए तापनि मलाई के लाग्यो भन्दाखेरि सबै नीतिहरूको राजा भनेको राजनीति रहेछ, जसले गर्दा यदि हामीले राजनीतिभन्दा बाहेक अरू कुरामा तपाईँको जतिसुकै अग्रगामी निकास निकालेर अगाडि बढ्न सके तापनि यदि राजनीति खत्तम भयो भने अरू कुराको कुनै अस्तित्व रहन्छ भन्ने कुरो जब मैले बुझेँ, त्यसले गर्दाखेरि हामीले मूल सफा नगरिकन, मुहान सफा नगरिकन अन्यत्र सफा गरेर केही फाइदा रहन्छ भन्ने कुरो जब मैले बुझेँ, त्यसपछि मैले राजनीतिमा आउने निर्णय गरेँ।
तपाईँले अहिले भर्खर भन्नुभयो अरू सेक्टरभन्दा सबैभन्दा अगाडि राजा भनेकै राजनीतिक रहेछ भन्नुभयो है।
हजुर,
अब त्यो हाम्रो नेपालमा चाहिँ यस्तो देखिन्छ तपाईँको राजा हुनलाई राजनीति गरिन्छ, यो विषयलाई कसरी हेर्नुभएको छ?
हो, राजा हुनलाई राजनीति चाहिँ गर्ने हो, तर त्यो राजनीति गर्ने मान्छे चाहिँ हुनु पर्यो। कस्तो त भन्दाखेरि हाम्रो पार्टीले के भन्छ भन्दाखेरि त्यो मान्छे शिक्षित हुनु पर्यो, त्यो मान्छे प्रशिक्षित हुनु पर्यो, त्यो मान्छे दीक्षित हुनु पर्यो। तपाईँले अघि नै कुरा उठाउनु भयो, बुढाहरूले मात्रै कति गर्ने, अब युवाले गर्ने भनेर जुन कुरो उठाउनु भयो नि, यसमा कुरा के छ भन्दाखेरि युवा भन्दैमा हुँदैन।
हजुर,
अहिले तपाईँ हेर्नुहोस्, अहिले भएको राजनीतिक दलमा पनि युवाहरू जुन छन्, तर ती युवाहरूले देश हाँक्न सक्दैनन्, किनभने तिनीहरू भनेका पुरानै प्रतिमान, यो कपुतन्त्र भन्ने हामीले गर्छौँ, यो कपुतन्त्रकै मतियारहरू हुन्, जसले गर्दाखेरि हामी चाहिँ कस्तो युवा खोज्छौँ भन्दाखेरि त्यो जोसले मात्र युवा होइन, त्यो के हुनु पर्यो त भन्दा पहिलो कुरो त्यो शिक्षित हुनु पर्यो, त्यसपछि प्रशिक्षित हुनु पर्यो र दीक्षित हुनु पर्यो। त्यस्तो युवाले देश हाँक्नुपर्छ, त्यस्तो युवा राजनीतिमा आउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
जस्तो तपाईँ वकिल पेसामा एक सफल व्यक्ति हुनुहुन्छ र वकिल पेसामा सफल हुँदैमा कि राजनीतिकमा सफल हुन सकेला?
हजुर हजुर, यो के छ भन्दाखेरि पहिलो कुरा त म राजनीतिमा सफल हुन्छु भनेर आएको होइन, यो कुरो प्रष्ट हुनुपर्छ। अर्को कुरा के छ भने म राजनीतिमा किन आएँ त भन्दा मैले देखेँ यदि राजनीतिमा हामी जो बौद्धिक वर्ग बुझेका मान्छे छौँ, हामी चाहिँ यदि राजनीतिमा आएनौँ र राजनीतिलाई यसै गरी छोडिदिने हो भने यसले देशलाई बर्बाद पार्छ भन्ने हिसाबले अब देशमा केही गर्नुपर्छ भनेर आएँ। रह्यो कुरा के भने म सफल र असफल हुने होइन, यदि देश सफल भयो भने म सफल हुन्छु, देश असफल हुँदा म पनि असफल हुन्छु। र म यो देशमा यो राजनीतिमा किन आएँ भन्दा अब मैले मेरो तर्फबाट केही गर्नुपर्छ।
तपाईँ राजनीतिकमा लाग्नुभएको छ, अहिलेको यो राजनीतिक अवस्था छ नि, यो अवस्थालाई हजुरले कसरी निहालिरहनु भएको छ?
हजुर हजुर, अहिलेको राजनीतिक अवस्था त तपाईँ हामीले देखि नै रहेका छौँ। यो के छ भन्दाखेरि पहिलो कुरो हामीले राजनीति जुन गरिरहेका छौँ यो राजनीति हाम्रो नेपाल सापेक्ष छ कि छैन, हाम्रो सिद्धान्तवाद प्रतिमा नेपाल सापेक्ष छ कि छैन, मुख्य कुरा त्यो हो। हामीले के सिद्धान्त ल्याउँ भन्दाखेरि हामी तपाईँको पुँजीवाद लिएका छौँ, त्यसपछि समाजवादको सिद्धान्त हामीले जुन लिएका छौँ, साम्यवादको जुन सिद्धान्त लिएका छौँ, यसले चाहिँ हामी कम्युनिस्ट र पुँजीवादी। तर हाम्रो नेपालको वर्तमान परिस्थिति तपाईँ हेर्नुहुन्छ भने यहाँ त कम्युनिस्ट र पुँजीवादी यी दुवैको के छ भने घालगोल छ, जसले गर्दाखेरि हाम्रो देशको एउटा जुन प्रणाली छ त्यो प्रणाली चाहिँ के छ भने विषाक्त भयो। भनिन्छ नि यो आयुर्वेदिकमा वैरुध्य खानाले चाहिँ तपाईँको विष बनाउँछ भने जस्तै हो, यो पुँजीवादी र साम्यवादीको जुन यो विषाक्त घोल हाम्रो राजनीतिमा छ, यो राजनीतिले हाम्रो प्रणालीलाई नै विषाक्त बनाइसकेको छ।
तपाईँले ठ्याक्कै रोज्दा अहिलेको राजनीति पुँजीवादतिर छ कि समाजवादतिर छ?
होइन, मैले अघि नै भने तपाईँलाई, पुँजीवाद र समाज कि पुँजीवाद मात्र भइदिएको भए पनि, म आउँदैछु, कि पुँजीवाद मात्र भएको भए पनि एउटा कुरो हुन्थ्यो, कि समाजवाद भए पनि एउटा हुन्थ्यो। तपाईँ आफै हेर्नुहोस्, नेपाली काङ्ग्रेसले बोकेको सिद्धान्त के? पुँजीवाद। नेकपाले बोकेको सिद्धान्त के? साम्यवाद। अब पुँजीवादले के भन्छ भन्दाखेरि तपाईँ हामी सबैलाई उपभोक्ता मानेर उसले चाहिँ नि हामीबाट उसले शोषण गर्छ अथवा एउटा हामीलाई उसले उपभोक्ता मानेर काम गर्छ र पुँजी एकीकृत गर्छ। अब अर्को कुरा तपाईँ भन्नुहुन्छ, जुन कम्युनिस्टले लिएको साम्यवादको कुरा गर्नुहुन्छ भने साम्यवादमा त सुरुमै वर्ग सङ्घर्षको कुरा छ त्यहाँ, जसले गर्दाखेरि एउटा शोषित वर्ग भयो, एउटा चाहिँ नि सर्वहारा वर्ग भयो। अब जहाँ सुरुमै के छ त भन्दा दुवै सर्वहारा र चाहिँ नि वर्ग र शोषण गर्ने जुन वर्ग छ यसको बिचमा जुन खाडल बनाए नि, यो खाडल चाहिँ के छ भने हो अहिले हाम्रो देशका राजनीतिक पार्टीहरूले यसैमा खेलिरहेका छन्। हजुर
तपाईँले बुझ्दा अहिलेको राजनीतिकले शोषण गरेको छ, शोषणतिर गएको छ, कुन आधारले तपाईँले देख्नुभयो शोषण?
हजुर, होइन होइन, यसो मैले अघि नै प्रश्न पारेँ कि कुन आधारले भन्दा पनि यो कुरा के छ भन्नु होला भने राजनीतिमा यदि सहृदयता भएन भने, एक वर्ग र अर्को वर्गमा घृणावादी कित्ताकाट भयो भने यसले अन्ततोगत्वा निम्ताउने भनेको दुर्घटना नै हो।
अहिले तपाईँ नै हेर्नुहोस्, अस्ति भर्खर यो जुन उखु किसानको आन्दोलन भयो, हेर्दाखेरि के छ भन्दाखेरि यदि लोक कल्याणकारी राज्य हो भने त ती कृषकहरूलाई आएर धरना बस्न नै नपर्ने स्थिति गर्नुपर्छ, जसले सर्वहाराको प्रतिनिधित्व गर्छ।
अब तपाईँले उखु किसानको कुरा निकालिहाल्नुभयो होइन? उखु किसानको कुरा हजुरले निकालिरहँदा एकजनाको त मृत्यु नै भएको छ।
हजुर हजुर हजुर।
अब यसको जिम्मा तपाईँको विचारमा कसले लिनुपर्छ?
हामीले त स्पष्ट ढङ्गले विज्ञप्ति पनि जारी गऱ्यौँ। के भन्यौँ भन्दाखेरि कम्तीमा पनि राज्य भनेको अभिभावक हो र यसमा हुनु चाहिँ के पर्छ भन्दाखेरि यहाँ कुरो अहिले कृषकको आन्दोलन को कुरा मात्र होइन, उखु किसानको आन्दोलनको कुरा मात्र होइन, यो कुरा त के भन्दाखेरि जनताले अब राज्यसँग विश्वास गर्ने कि नगर्ने। अस्ति जुन कृषक चाहिँ तपाईँको एकजना हर्ट एट्याक भएर अथवा के भएर मर्नुभयो भन्ने खबर आयो, हुन त सरकारले एउटा सम्झौता गरिसकेपछिको कुरा हो त्यो, तरै पनि त्यहाँ के देखियो त भन्दाखेरि सरकार पटक पटक सम्झौता गर्ने, कार्यान्वयन नगर्ने, जसले गर्दाखेरि उहाँलाई के भयो त भन्दा मेरो अभिभावकले अब मलाई सम्झौता गरेको छ, मलाई 21 दिनमा मेरो पैसा आउँछ भन्ने कुराको उहाँलाई कुनै ग्यारेन्टी नै भएन। हो, समस्या चाहिँ त्यहाँ हो क्या।
Connect with us, join us, and grow with us. CBM College of Business Management, transforming education.
Bridge Life Consultancy. Bridge your dream for language and abroad study.
जस्तो नेपालमा अहिले तपाईँको रोजगारी पनि छैन, अब कृषकहरूको पनि यस्तो अवस्था छ है।
ए
नेपालकै माटोमा रोजगारीको सिर्जना गर्नको लागि के गर्नु पर्ला?
होइन, यो के छ भन्नु होला भने पहिलो कुरा चाहिँ कस्तो भयो भने हाम्रो शिक्षा पद्धति जुन छ नि, यो लर्ड मेकालेले दासत्व बनाउनको लागि जुन शिक्षा पद्धति ल्यायो, यो शिक्षा पद्धति कस्तो भयो त भने पढे लेखेकाले माटो छुन नहुने। यो शिक्षा पद्धति जुन छ नि यो बडा घातक छ। किन भन्नु होला भने तपाईँले पढेपछि तपाईँ माटोबाट टाढिने, तर खाना चाहिँ फेरि त्यही माटोबाट उब्जेको खान पर्ने, यो विडम्बनाको स्थिति हो नि। पढ्नु भनेको त ज्ञान लिनु हो नि, कुनै डिग्री मात्र लिनु त होइन। भने यो पद्धति जहाँसम्म रहन्छ, पढे लेखेकाले माटो नछुने जुन प्रविधि रहन्छ, यो स्थितिले गर्दाखेरि यसलाई हटाउनुपर्छ।
यसलाई हटाउनु पर्यो होइन? ल ठिक छ। अहिलेको यो संसद विघटन भएको छ, यो संसद विघटनलाई हजुरले कसरी हेर्नुभएको छ?
हजुर हजुर।
यो संसद विघटन हुनुमा भूमिका कसको बढी होला?
अब यो यसमा मलाई के लाग्छ भन्नु होला भने संसद विघटन हुनुमा केपी प्रचण्डको रोल भन्दा पनि उनीहरूले लिएको सिद्धान्त, उनीहरूले लिएको वाद र उनीहरू को प्रति ढल्केका छन् भन्ने कुरा हुन्छ।
केपीको, प्रचण्डको?
तपाईँ एउटा कुरा हेर्नुहोस्, गिरिजाप्रसाद कोइरालाको पालामा पनि बहुमत प्राप्त नेपाली काङ्ग्रेसको सरकार थियो, त्यो पनि ढल्यो। अहिले त 2/3 नजिकको नेकपाको जुन सरकार थियो त्यो पनि ढल्यो। ए बाबा, जनताले त विश्वास गरेर नेकपालाई मत दिएकै हुन् नि त, त्यो केले रोक्यो काम गर्न? हामीले जुन सिद्धान्तवाद प्रतिमान लिएका छौँ नि, यो भनेको हाम्रो देशको अनुकूल छैन र हामी यो वा त्यो न्युमा अरू विदेशीहरूसँग ढल्किने र उनीहरूसँग शरणागत हुने र उनीहरूले जुन दबाब प्रभावमा पर्ने जुन कारण छ नि, यसले गर्दा हो यो सहित।
जस्तो यो ठ्याक्कै तपाईँको विचारमा देशको हितको लागि यो थिएन हजुरले भनिरहँदा अहिले होइन त?
हजुर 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 हजुर
यो संसद विघटन गर्ने तपाईँ त यो कानुनी क्षेत्रमै हुनुहुन्छ।
हजुर।
संसद विघटन गर्नको लागि प्रधानमन्त्रीलाई अधिकार थियो?
अब यसो छ, एउटा कुरा चाहिँ कस्तो देखिन्छ भने सरसर्ती हेर्दाखेरि 2047 को संविधानकोमा चाहिँ धारा 53(4) ले चाहिँ प्रष्ट रूपमा प्रधानमन्त्रीलाई यो विशेषाधिकार दिएकै देखिन्छ। तर त्यो संविधानलाई टेकेर यो वा त्यो न्युमा पटक पटक गिरिजाप्रसाद कोइरालादेखि लिएर मनमोहनदेखि लिएर हरेकले चाहिँ नि जुन एक्सर्साइज गरे, त्यसले गर्दाखेरि मलाई लाग्छ विधायिकाले के सोच्यो भने अब यसो होइन, बहुमत पाउँदाखेरि पनि संसद विघटन गर्नु हुँदैन भन्ने कन्सेप्टले होला अहिले स्पष्ट ढङ्गले 2072 को संविधानमा त्यो व्यवस्था चाहिँ छैन। र अहिले के छ भन्नु होला भने यो संविधानको धारा 76(1) मा चाहिँ जुन स्पष्ट बहुमत पाएकोले सरकार बनाउँछ भन्नेदेखि लिएर यदि सरकार स्पष्ट बहुमत पाएकोले सरकार आएन भने अरूले सरकार बनाउने जुन क्राइटेरियाहरू तोक्दै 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 जाँदाखेरि 76 को चाहिँ 7ले के भन्छ भन्दाखेरि यदि सरकार बनाउनु नसक्ने स्थिति आयो कुनै पनि पार्टीले भने चाहिँ त्यो बेला विघटन गर्नुपर्छ भनेर बोल्छ है। संविधानमा स्पष्ट त यस्तो सरकार भङ्ग हुने कल्पना चाहिँ गरेको छैन, तर संसदीय अभ्यासलाई हेर्दाखेरि अब हाम्रो त प्रधानमन्त्री चाहिँ नि को नेतृत्व हुने अथवा प्रधानमन्त्री सिस्टम जुन छ त्यो सिस्टमले गर्दाखेरि यो प्रणालीले गर्दाखेरि उहाँलाई त्यति विशेषाधिकार छैन पनि भन्न चाहिँ मिल्दैन। तर अब हालाकि यो कुरा अदालतमा गएको छ, त्यस कारणले गर्दा अदालतले जे आउँछ
भन्दा अब यो तपाईँको विचारमा सर्वोच्चको फैसला के होला?
हजुर। अब यसो यो कुरा अनुमानको भरमा हामीले यस्ता कुरा गर्नलाई उपयुक्त हुँदैन, किन भन्दा त्यो बिल्कुल
होइन, तपाईँ त त्यही क्षेत्रमा हुनुहुन्छ, यो चाहिँ हुनुपर्छ है भन्ने
होइन। अब यसो मलाई चाहिँ मेरो व्यक्तिगत धारणा चाहिँ के हुन्छ भन्दा अब प्रधानमन्त्रीको विशेषाधिकार र संसदीय व्यवस्थामा प्रधानमन्त्रीले आफूलाई चाहिँ जनतामा म जान्छु जनमत लिन्छु भनेर भन्छ भने जान पाउनुपर्छ, त्यसलाई स्वागतै गर्नुपर्छ। र मलाई लाग्छ अन्य पार्टीले पनि अब बरु आफ्नो चुनावी एजेन्डा बनाएर अगाडि बढ्नु उपयुक्त होला, किनभने आखिर प्रधानमन्त्रीले गरेको कदम संवैधानिक हिसाबले हेर्दा त्यति अनुपयुक्त हो भन्ने चाहिँ मलाई लाग्दैन।
भन्दा केपी ओलीले ठिक गर्नुभयो।
संसदीय हिसाबले चाहिँ बेठिक भन्न मिलेन, तर के यसबाट के चाहिँ बुझ्नुपर्छ भन्दाखेरि उहाँहरूले 2/3 बहुमत ल्याए पनि जे गरे पनि अब उहाँहरू यो देशको लागि शासन गर्नको लागि योग्य हुनुहुन्न भन्ने कुरा चाहिँ प्रमाणित गर्छ।
अब देशले कतातिर मोड लेला जस्तो लाग्छ तपाईँलाई?
अब होइन, हामी एउटा के छ भन्दाखेरि हामी मौलिक जरोकिलो पार्टी लिएर हाम्रो मौलिक राजनीति, धर्म, संस्कृति सबै कुराको रक्षा हुनुपर्छ र हाम्रो प्रतिमान हामीले लागू गर्ने हो र अरूको उपमानको रूपमा अरूका राम्रा कुरा लिने हो भनेर हामी उदाइसकेको यो जुन अवस्था छ, यो अवस्थामा पक्कै पनि जनताहरूले हामीलाई हेर्नुहुन्छ, बुझ्नुहुन्छ। र मलाई अब लाग्छ अब पहिला जस्तो नेकपा काङ्ग्रेसको मात्रै वर्चस्व हुनेवाला छैन, हामी पनि आइसकेका छौँ। र अबको सरकार भनेको, अबभन्दाको सरकार भनेको चाहिँ सायद मिलिजुली नै सरकार बन्छ होला जस्तो लाग्छ मलाई।
अब तपाईँले भर्खरै भन्नुभयो जरोकिलो, जरोकिलोको नामै जनताले सुनेका छैनन्, के हो भनेर बुझेका पनि छैनन्, चिनेका पनि छैनन्।
हजुर हजुर।
अब जरोकिलोलाई जनताहरूले कसरी विश्वास गर्ने?
यो कुरा के छ भन्दाखेरि हाम्रो मौलिक जरोकिलो पार्टी जुन तपाईँले भन्नुभयो, हुनसक्छ तपाईँले नसुनिसकेपछि जनताले सुनेको छैनन् चाहिँ नभनौँ, किन भन्दाखेरि हामी त हेर्नुहोस् प्रविधिको प्रयोग, हामी त आधारशिला चतुष्टय भनेर विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्ध जो भन्छौँ त्यस अन्तर्गत प्रविधिको प्रयोग यो हामीले कोरोनाको सङ्क्रमणको बिचमा पनि अधिकतम प्रयोग गरेर 77 जिल्लामा हामीले हाम्रा चाहिने जिल्लामा हामीले कमिटीहरू बनाइसकेका छौँ, त्यहाँ हामीले कार्यक्रमहरू गरिरहेका छौँ र जनजनमा सुसूचित हुने अधिकार दिएका छौँ। र अर्को कुरा के रहेछ भन्दा प्रविधिको प्रयोग यो जुन छ नि, यसले हामीलाई धेरै मात्रामा यो विषम परिस्थितिमा पनि फाइदा दिएको छ। हुनसक्छ यहाँले नसुनेको कारणले गर्दाखेरि सबैले सुनेका छैनन् भन्ने लागे हुनसक्छ, तर यथार्थ त्यो होइन भन्दैछौँ।
जस्तो चुनाव काङ्ग्रेसले आँटै गर्न सकेको छैन वैशाखमा होला भनेर है, तपाईँहरू नयाँ पार्टी भर्खरै उम्रिँदै हुनुहुन्छ, बढ्दै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ, चिनाउँदै हुनुहुन्छ, तपाईँले त चुनावमा जाने आँट गर्नुभयो, के वैशाखमा चुनाव होला त?
हजुर। अहिलेसम्म सरकारले गर्छु भनेपछि हामीले त्यसलाई विश्वास गर्नुपर्छ, वैशाखमा चुनाव होला, ठिकै छ। अब एउटा कुरा चाहिँ के छ भन्दाखेरि मलाई पनि तपाईँले भनेको कुरामा सही लाग्छ। अब सरकारले प्रतिपक्षमा बसेर निदाइरहेको अवस्थामा जनतामा गएर सरकारमा जान पाउने जुन वातावरण बनाइदिएको छ, यसलाई चाहिँ काङ्ग्रेसले सदुपयोग नै गर्नुपर्ने हो र चुनावको लागि तयारी नै गर्नुपर्ने हो भन्ने नै लाग्छ मलाई पनि। अब जहाँसम्म हामी जुन चुनावमा जानलाई जुन खोजिरहेछौँ, तपाईँहरू एकदम चाहिँ आतुर हुनुहुन्छ भन्नुभयो नि, पहिलो कुरा चाहिँ के छ भन्दाखेरि अहिले हामी पुनर्जागरणको युगमा छौँ। किन भन्दा हामीले जनतालाई के बुझाउनु जरुरी छ भने हामीसँग भएका कुराहरू असाध्यै राम्रा कुराहरू छन्, हामीसँग वेद उपनिषददेखि लिएर हाम्रो धर्म संस्कार संस्कृति असाध्यै राम्रो कुरा छ, तर हामीले त्यसलाई छोड्दै गयौँ। त यो कुराहरू चाहिँ हामीले चुनावको माध्यमबाट पनि जनजनमा फैलाउन सक्छौँ, बुझाउन सक्छौँ।
चुनावमा जान त मासु भात खुवाउनुपर्छ जनतालाई, मासु भात खुवाएर होइन, खुसी बनाउनुपर्छ भनिन्छ।
हजुर
अब तपाईँहरूले कसरी खुवाउनुहुन्छ?
होइन, यो कुरा चाहिँ के छ भन्दाखेरि हो, तपाईँले भनेको कुरो सही हो। अहिलेको चुनाव यस्तै छ, यो मात्रै होइन, व्यथिति एक ठाउँमा मात्रै होइन, धेरै ठाउँमा छ। तर हामीले जनतालाई के बुझाउन सक्नुपर्छ भन्दाखेरि यो हामी चुनावमा जुन जाने प्रक्रिया छ त्यो गलत छ। र हामी त हाम्रो त पद्धति के छ भन्दाखेरि जनताहरूलाई हाम्रो आफ्नो पद्धति बुझाउने र जनताहरूबाटै हामीले चाहिँ नि सङ्कलन गरेर पैसा लिएर हामी जनतामा माझमा जाने। यो मौलिक जरोकिलो पार्टीले हाम्रो आफ्नो कुरा बोल्छ, धर्म संस्कृति संस्कार जोगाउनुपर्छ भन्ने कुरा हामीले जन जनमा लिएर गइसकेपछि उहाँहरूले हामीलाई भोट त दिनुहुन्छ दिनुहुन्छ, साथसाथै उहाँहरूले आर्थिक सहयोग पनि हामीलाई गर्नुहुन्छ। हामी मासु भात खुवाउने पद्धतिमा हाम्रो सङ्गठन छैन, हामी त्यसमा विश्वास गर्दैनौँ।
जस्तो चुनावमा जानको लागि पैसा नै खर्च नगरिकन होइन, हामी यो गर्छौँ ऊ गर्छौँ भनेर बोल्नलाई मात्रै नभनिकन एउटा विकास नै गरेर, केही परिवर्तन नै गरेर होइन, हरेक कुराहरूलाई जनतालाई एउटा त्यो किसिमको एउटा परिवर्तन हामी गर्छौँ है भनेर तपाईँले विश्वास दिलाएर एक रुपियाँ पनि खर्च नगरिकन चुनाव लड्न सकिँदैन।
होइन, हामी त्यसैमा जाने हो। हामी त के हो भन्दा हाम्रो सदस्य नभएका व्यक्तिहरूसँग हामीले पैसा लिँदैनौँ। हामीले त हेर्नुहोस्, तपाईँ हाम्रो घोषणै गरिसकेका छौँ। हामीले के भनेका छौँ भने हामी कुनै पनि विदेशीहरूसँग पैसा लिँदैनौँ, यहाँका माडेहरूसँग हामीले चुनाव खर्च लिँदैनौँ। किन लिँदैनौँ भने नि त्यसको कारण छ। के कारण भन्दा यदि आज हामीले विदेशीसँग पैसा लियो भने यो वा त्यो न्युमा भोलि सत्तामा गएपछि उनीहरूले भनेको कुरो मान्नुपर्छ। यहाँका माडेहरूसँग हामीले पैसा ल्याउँ भने उनीहरूले कालाबजारी भ्रष्टाचार जे जे गरे पनि आँखा चिम्लिनु पर्ने हुन्छ। त्यो भइसकेपछि यदि त्यो कुरालाई आँखा चिम्लिने हो भने अहिले भएका राजनीतिक पार्टी नै छन् नि, हामी किन चाहियो? त्यसले गर्दाखेरि हामी त्यो होइन, हामी त हाम्रा सदस्यहरू जो हुनुहुन्छ नि उहाँहरूसँग मुठी दान, त्यो हिसाबले हामी अगाडि बढेका छौँ।
जस्तो अहिलेको समयमा भोट माग्न जाँदा जनताहरूले लट्ठी नै लिएर हिँड्ने वातावरणको सिर्जना भइसकेको छ है, तपाईँहरू कसरी जानुहुन्छ भोट माग्न?
हजुर हजुर, तपाईँले भन्नुभएको कुरा हो, ठिक हो। किन भन्दा जनतालाई अहिले राजनीतिक पार्टीप्रति वितृष्णा जागेको पनि छ र अर्को कुरो 5 वर्ष सरकार चला भनेर दिँदाखेरि पनि उनीहरूको आन्तरिक किचलोको कारणले गर्दाखेरि जुन एउटा चुनावमा जानुपर्ने स्थिति पनि सिर्जना भएको छ, यो कुरो यथार्थ हो। तर एउटा कुरा चाहिँ के हो त भन्दाखेरि हामीले जनतालाई बुझाउन चाहिँ सक्नुपर्छ, हामी त्यसमा क्रियाशील छौँ। हामीले जनतालाई के बुझाउँछौँ त भन्दाखेरि हामी त अन्य पार्टीहरूभन्दा सर्वथा फरक हो भन्ने कुरा हामीले बुझाउँछौँ। किन भन्दाखेरि हाम्रो दर्शन, सहृदयता दर्शन जुन छ, हामीहरूले गर्न खोजेको पद्धति जुन कुरा छ, यी सबै कुराहरूमा हामीले जनतालाई बुझाउने र त्यही अनुसार हामी अगाडि बढ्ने हाम्रो जुन कुरा छ।
जस्तो हजुरले भर्खरै दर्शनको कुरा गर्नुभयो होइन, यो दर्शनका कुरा भाषण त प्रत्येक नेताहरूले गर्ने भए, प्रत्येक राजनीतिक दलहरूले गर्ने भए कि तपाईँको जरोकिलो के फरक छ?
हजुर हजुर, यो के छ भन्नु होला भने नि, हो हामीलाई जनताबाट यो प्रश्न आउँछ, हामीलाई थाहा पनि छ। तर एउटा कुरा के छ भने हाम्रो भनाइ र गराइ जुन छ नि, भनाइ र गराइमा तारतम्य मिल्नुपर्छ। किन भन्दाखेरि कुरा त जसले पनि राम्रो गर्छन्, तर व्यवहार कस्तो छ त्यो कुरा हेर्नुपर्ने स्थिति छ। अब जहाँसम्म तपाईँले जनताले हेर्ने बुझ्ने भन्ने कुरा चाहिँ के भने हामीले लिएको एजेन्डा कस्तो छ र त्यो एजेन्डा बोक्ने मान्छे कस्तो छ हेर्ने। किनभने म अलिकति यो प्रसङ्गमा केही कुरा जोड्न चाहन्छु।
ल बताइदिनुहोस् त हजुरको एजेन्डा के छ, ल एजेन्डा के छ, कस्तो छ, त्यो एजेन्डा लिएर हिँड्ने मान्छे व्यक्ति कस्तो हुनुहुन्छ बुझाइदिनुहोस् आज।
हजुर, है है, हजुर, पहिलो यो महाअभियानको सूत्रपात गर्ने व्यक्ति नै के हो चाहिँ कस्तो हुनुहुन्छ त भन्दाखेरि उहाँ दिन चाहने तर लिन नपरोस् भन्ने। यो मैले अकारण भनेको होइन। किन भन्नु होला भने उहाँ त अहिले तपाईँको यो साधारणीकरणको ढाँचा र सञ्चार योग भन्ने जुन सिद्धान्त प्रतिपादन गर्नुभएको छ, त्यस्तो सिद्धान्त प्रतिपादन गर्नुभएको व्यक्ति जुन सिद्धान्त अहिले तपाईँको 34वटा राष्ट्रहरूमा 46 भाषामा पढाइन्छ, होइन, मैले जोड्न खोजेको होइन भने त्यस्तो व्यक्तिलाई विभिन्न अफर आउँदा, विभिन्न राष्ट्रबाट चाहिँ नि अफर आउँदाखेरि पनि नगइकन उहाँ चाहिँ नि यही देशको लागि म जे गर्छु यही देशको लागि गर्छु भनेर बनिराख्नु भएको छ।
ठिक छ, ठिक छ, भन्नु ठिक छ, केही गर्छु भनेर उहाँ बस्नुभयो।
हजुर,
एजेन्डा ठ्याक्कै भनिदिनु न, हाम्रो यो पार्टीको उहाँले यस्तो यस्तो किसिमको चाहिँ एजेन्डा ल्याउनु भएको छ, 1 2 3 4 गरेर भनिदिनु न।
अब होइन, एजेन्डाको कुरामा चाहिँ के छ भन्नु होला भने 1 2 3 4 भन्दा हामीहरूले कसरी अगाडि बढ्ने र हाम्रो चाहिँ दर्शन के भनेर यदि भन्ने हो भने सहृदयता दर्शन भन्छौँ। त्यो सहृदयता दर्शनमा हामी कसरी अगाडि बढ्छौँ भन्दाखेरि आधारशिला चतुष्टय भन्ने बित्तिकै तपाईँको विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, सहृदयताको सम्बन्ध, यसलाई हामीले अङ्गीकार गरेका छौँ। अनि राजनीतिक सिद्धान्तको कुरा गर्नुहुन्छ भने राज्य राष्ट्र सिद्धान्त हामीले प्रतिपादन गरेका छौँ भने अब हामी समाज विकास कसरी हुन्छ भन्दा स्थितिगत्यात्मक प्रगतिवादबाट समाज विकास हुन्छ भन्ने जुन पहिलाको स्थिति के थियो र अहिले के हो र अब कसरी अगाडि बढ्ने भन्ने कुरालाई संयोजन गरेर हेरेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा हाम्रो धारणा छ। भने हाम्रो दृष्टिकोण के छ भन्दाखेरि वैज्ञानिकतायुक्त धर्म र धार्मिकतायुक्त विज्ञान हाम्रो दृष्टिकोण जुन रहेको छ। कार्यपद्धतिमा हामी अनुसन्धानलाई पहिलो प्राथमिकता दिन्छौँ र अनि उद्यमशीलता, त्यसपछि विकास भन्ने कुरालाई हामीले लिएका छौँ।
नेपालमा ठुला ठुला पार्टीहरू छन् है, काङ्ग्रेस, एमाले, होइन त? यो भित्र पनि तपाईँको राम्रा मान्छेहरू पनि छन्, काङ्ग्रेसभित्र पनि राम्रा मान्छे छन्, नेकपाभित्र पनि राम्रा मान्छेहरू छन् है।
हजुर,
अब यो नयाँ पार्टीहरूको पालो आउला र
हाम्रो मौलिकता भनेको कुरा हो, हाम्रो धर्म संस्कृति संस्कार भनेको यस्ता कुरा हो जुन कुराले हामीलाई चिनाउँछ, हामी वैदिक सनातन भन्ने कुरा चिनाउँछ भन्ने कुरा जब थाहा हुन्छ नि तिनै मान्छेले हामीलाई भोट दिने हो। हामीले केलाई लिनु पर्यो त भन्दाखेरि त्यही कुरालाई लिनु पर्यो। त्यस कारणले गर्दा यो राजनीतिक पार्टी त कस्तोलाई चोइस छान्नुपर्छ त भन्दाखेरि हाम्रो धर्म संस्कृति संस्कार अनुकूलको पार्टी छान्नुपर्छ, जुन कुरो मौलिक जरोकिलो पार्टी हो भन्ने कुरा हामीले जुन दिन बताउँछौँ नि त्यहाँका कार्यकर्ताको लाइन फुस्केर मौलिक जरोकिलोतिर आउनेको ताँती हुन्छ। त्यो कुरामा हामी
यदि साँच्चीकै तपाईँहरू देशको लागि उपयुक्त हुनुहुन्थ्यो है, तपाईँहरूको मार्ग सही थियो भने तपाईँहरू जस्तै सानसाना पार्टीहरू हातको औँलामा गन्न पनि नसकिने त्यति धेरै हुनुहुन्छ। तपाईँहरू किन सबैजना मिलेर सङ्गठित भएर अगाडि बढ्न सक्नु हुँदैन?
पहिलो कुरा त के छ भन्नु होला भने हामीले जुन यो सिद्धान्त प्रतिपादन हाम्रा गुरुले जुन गर्नुभएको छ, यो सिद्धान्त भनेको एउटा चाहिँ नि बाटो हो होइन। हाम्रो बाटो स्पष्ट छ। जस्तो हामी कुनै पनि कारणले काहीँ रोकिने छेकिनेवाला हामी छैनौँ होइन।
यो त व्यक्ति विशेष भएन र भने यदि देशकै लागि सही थियो भने त तपाईँको अरू पनि त्यसमा आबद्ध भएर अगाडि त बढ्नुपर्ने।
होइन, एउटा होइन मैले त्यही तपाईँकै कुरामा के जोड्दैछु भने त्यसले गर्दाखेरि हामीसँग स्पष्ट मार्गचित्र जुन हामीले बनाइसकेका छौँ, हामी कहाँ पुग्ने भन्दा वैज्ञानिक सत्य हाम्रो लक्ष्य भनेर निर्धारित भइसकेको छ नि। हो, यो बाटोमा अब सबैजनाले बुझेर उहाँहरू समाहित भएर आउनु जरुरी छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म मौलिक जरोकिलो पार्टी हाम्रो देशको सम्पूर्ण व्यथितिहरूलाई समाधान मौलिक तरिकाबाट गर्नको लागि जुन खडा भएको छ, यसलाई आम जनताहरूले हेर्नुहोस्, बुझ्नुहोस्, परख्नुहोस्। किन भन्दाखेरि नबुझिकन लाग्नु राम्रो हुँदैन। यो के हो र यसले के गर्न खोज्दैछ र हामी यसको लक्ष्य उद्देश्य के हो, यी कुराहरू बुझिदिनुहोस्। र अब चुनाव पनि नजिक आइरहेको छ, पार्टीको हिसाबले भन्नुपर्दाखेरि चाहिँ मैले भन्नुपर्दा बुझेर आफ्नो चाहिँ एउटा सही निर्णय चाहिँ गर्नुहोस् भन्ने नै भन्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
हजुर हजुर।